भोट चाहिँ लिने, भोट कार्डले हुने, मन्त्री पनि हुने।
जग्गा पनि थिएन कार्यालयको र भवन पनि थिएन।
केदार कार्कीज्यूलाई प्रमुख अतिथिको रूपमा मञ्चमा आसन ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी आजको यसै कार्यक्रमको विशिष्ट अतिथिको रूपमा शिवसताक्षी नगरपालिकाका नगर प्रमुख श्री मेघा सबैजना उपस्थित महानुभावहरूले ताली पड्काएर यो कार्यक्रमलाई औपचारिक रूपमा सुरुवात भएको जनाउदिनका लागि म आग्रह गर्न चाहन्छु र आजको प्रमुख अतिथिज्यूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो कार्यक्रमको औपचारिक रूपमा उद्घाटन भइसकेको छ। म अब यो कार्यक्रमको औचित्य।
यस ओडामा सामुदायिक मावितर्फ श्री जनादर्श मावि रहेको र सो मावि नमुना माविको रूपमा छनौट भई निर्माण कार्य भइरहेको छ भने आधारभूत विद्यालय 3वटा तथा संस्थागत विद्यालय 4वटा मावि र एकवटा सामुदायिक क्याम्पस गरी जम्मा 8वटा विद्यालयहरू र एक क्याम्पसले शिक्षा क्षेत्रमा योगदान पुर्याइरहेका छन्। तथापि यस क्षेत्रमा रहेको एकमात्र क्याम्पसको आफ्नै शैक्षिक तथा प्रशासनिक भवन अभावको कारणले अपेक्षित गुणस्तरीय शिक्षा प्रदान गर्न समस्या भएको हुनाले क्याम्पसको आफ्नै निजी जग्गामा शैक्षिक भवन निर्माणको लागि तथा गुणस्तरीय तथा प्राविधिक धारको शिक्षाको विकासको लागि आवश्यक व्यवस्था गरिदिनु हुन माननीय मुख्यमन्त्री समक्ष अनुरोध गर्दछु। यस ओडामा आर्थिक वर्ष 77-78 देखि निर्माण प्रारम्भ भएको 15 शैय्याको निर्माणाधीन सिकबन्ज आधारभूत अस्पताल चालु आवासमा निर्माण सम्पन्न भई अस्पतालको सेवा प्रवाह सुचारू हुनुपर्नेमा बजेट अभावका कारण अस्पताल भवन निर्माण सम्पन्न हुन नसकी यस क्षेत्रका जनतालाई सहज सुलभ स्वास्थ्य सेवा उपलब्ध गराउन नसकिएको अवस्थामा रहेको हुँदा प्रदेश सरकारबाट स्रोतको सुनिश्चितता गरी अस्पताल निर्माण कार्य सम्पन्न तथा सर्पदंश उपचार सेवा समेत सञ्चालन गर्न आवश्यक व्यवस्था गरिदिनु हुन माननीय मुख्यमन्त्री समक्ष सविनय अनुरोध गर्दछु। शिवशताक्षी नगरपालिकाको वडा नम्बर 4, 5, 6 र 7 मा बसोबास गर्ने स्थानीयवासीहरूले कृषि व्यावसायिक रूपमा अँगाल्दै आएका छन्। यस क्षेत्रमा व्यावसायिक तरकारी खेती, दलहन, तेलहन, बगर खेती, खरबुजा, तरबुजा, काँक्रा खेती तथा अन्नबाली उत्पादन गर्ने कृषकहरूको उत्पादनलाई व्यावसायिक र बजारसम्म पुर्याउने उद्देश्यका साथ सिकबन्ज बजारमा 1 बिघा 10 कट्ठा क्षेत्रफलमा जग्गामा रहेको सिकबन्ज कृषि उपज सङ्कलन बजार निर्माणको कार्य अन्तिम चरणमा पुगेको छ भने सो स्थानमा कृषि उपज भण्डारण तथा चिस्यान केन्द्र निर्माण गर्न आवश्यक बजेट आवश्यक भएको छ। यसका साथै यस क्षेत्रमा व्यावसायिक वैज्ञानिक अर्ग्यानिक कृषि प्रणालीलाई स्थापना गर्ने तथा कृषिमा स्वरोजगारी सिर्जना गरी कृषि बजार तथा सङ्कलन केन्द्रको पूर्ण उपयोग र कृषिजन्य उत्पादनको निर्यात गरी आय आर्जनमा बढोत्तरी गर्ने कार्यका लागि कृषि विकासको आलु पकेट क्षेत्र घोषणा र मसलाजन्य बाली लसुन, प्याज, अदुवा, खुर्सानी, बेसार आदिको विकासका लागि र विस्तार शीर्षकमा बिउ बिजन अनुदान तथा उत्पादनमा का आधारमा नगद अनुदान प्रोत्साहन गर्ने कार्यक्रमको व्यवस्थाको लागि अनुरोध गर्दछु। यस ओडाका लागि सिकबन्ज खानेपानी तथा सरसफाइ उपभोक्ता समिति मार्फत खानेपानी आयोजनाका हालसम्म कम्पाउन्ड वाल, कार्यालय भवन, ओभरहेड ट्याङ्की, बोर्डिङ जडान, फिल्टर मेसिन जडान कार्य सम्पन्न भइसकेको छ भने 55 किलोमिटर पाइप विस्तारको कार्य बाँकी रहेको र सोको स्रोत सुनिश्चितताको आवश्यक भएको कारण सोको सुनिश्चितताको लागि अनुरोध गर्दछु। प्रदेश सरकारबाट विगतमा मुख्यमन्त्री कृषि सडकको रूपमा शिवशताक्षी नगरपालिका वडा नम्बर 8 को झिलझिले बजारदेखि दक्षिण ढुङ्गेल चोक, सरस्वती आबी निपत्रिया चोक, वडा नम्बर 7 को निपत्रिया चोक र वडा नम्बर 6 को सिकबन्ज बजार जोड्ने सडक स्वीकृत भई कार्य प्रारम्भ भए तापनि बजेट कमीको कारण प्रदेशकै गौरवको योजना हालसम्म वडा नम्बर 8 को केही अंशमा मात्र निर्माण कार्य भई अधुरो अवस्थामा रहेको हुँदा उल्लेखित सडकलाई निर्माण सम्पन्न हुने गरी बजेटको सुनिश्चितताको लागि ध्यान आकर्षण गराउन चाहन्छु। साथै कमल गाउँपालिकाको मङ्गलबारे बाट शिवशताक्षी नगरपालिका वडा नम्बर 6 सिकबन्ज बजार हुँदै भद्रपुरसम्म जोड्ने सडक खण्डमा कन्काई नदीमा सङ्घीय सरकारबाट चालु आवादेखि बजेट विनियोजन गरी पुल निर्माण कार्य प्रारम्भ भएको छ। सो पुललाई तोकिएको समयावधिभित्रै सम्पन्न गरी झापा जिल्लाको मध्य दक्षिणी क्षेत्रको विकासमा आवश्यक पहल गरिदिनु हुन समेत सादर अनुरोध गर्दछु। सिकबन्ज बजार बाङ्गे चोक हुँदै वडा कार्यालय आउने बाटो नै कालोपत्रे हुन नसक्दा सेवाग्राहीहरू समेतलाई समस्या भइरहेको छ भने यस वडाका अन्य प्रमुख सडकहरू जनआदर्श माविदेखि मनरा तिनवाङ बाइपास सडक, इलाका प्रहरी कार्यालय दक्षिण नगर रिङ रोड जोड्ने सडक, जनआदर्श माविदेखि धरहरा चोक हुँदै हत्कडी चोक सिकबन्ज पुरानो बजारबाट नयाँ बजार जोड्ने सडक, सुब्बा चोकदेखि वडा नम्बर 6 र वडा नम्बर 2 को सिमानासम्म पर्ने बन्यानी खोला हुँदै वडा नम्बर 2 को मङ्गलबारे बजार जोड्ने सडक, हवलदार चोकदेखि पश्चिम बन्यानी खोला हुँदै वडा नम्बर 3 को पाराबारी बजार जोड्ने सडक, ठगबस्तीदेखि पश्चिम वडा कार्यालय हुँदै हल्लार चोक जोड्ने सडक, धौले चोकदेखि वडा नम्बर 7 को चन्द्रडाङ्गी बजार जोड्ने सडक, वडा नम्बर 6 को हल्दीबारीदेखि किसनगाउँ हुँदै खानेपानी कार्यालय जाने सडक कालोपत्रे गर्दा यस क्षेत्रका जनताहरूको आर्थिक र सामाजिक जनजीविकामा सकारात्मक परिवर्तन भई मानव विकासमा गुणात्मक प्रभाव पर्ने हुँदा सोको लागि समेत स्रोत सुनिश्चितताका लागि स्थानीय जनताहरूकै तर्फबाट समेत माननीय मुख्यमन्त्री समक्ष हार्दिक अनुरोध गर्दछु। यस वडालाई कन्काई, सतासी, कमल बन्यानी, मक्कलडुम्बा खोलाले छोएको छ। वर्षेनी वर्षायाममा कन्काई खोलामा आउने बाढीका कारण सतासी र मक्कलडुम्बा खोलाको प्राकृतिक बहावलाई अवरोध पुर्याई पानीको बहाव रोकिँदा सिकबन्ज बजार डुबानमा हुने गरेको हुँदा सतासी खोलाको पश्चिम किनारामा स्थायी तटबन्धन गरी बजार डुबानको समस्या समाधानका लागि आवश्यक व्यवस्था गरिदिनु हुन मुख्यमन्त्री समक्ष अनुरोध गर्दछु। यस वडा कार्यालयको परिसरमा युवा तथा खेलकुद विकासका लागि प्रदेश सरकारबाटै बजेट स्रोतबाट कभर्ड हल निर्माण प्रारम्भ गरिएको भए तापनि चालु आवामामै बजेट विनियोजित नभएका कारण अधुरो अवस्थामा रहेको छ भने गत आव खुला व्यायामशालाका लागि प्रदेश सरकारबाटै बजेट प्राप्त भई व्यायामशाला निर्माण प्रारम्भ गरिएको र सो समेतको अधुरो अवस्थामै रहेको हुँदा अधुरो अवस्थामा रहेको कभर्ड हल र खुला व्यायामशालालाई निर्माण सम्पन्नका लागि बजेटको व्यवस्था गरिदिनु हुन मुख्यमन्त्री समक्ष अनुरोध गर्दछु। समाजमा रहेका ज्येष्ठ नागरिक, अपाङ्ग, असक्षमता, असहाय बालबालिका, महिला, पिछडा वर्ग जस्ता वर्गहरूको सामाजिक सुरक्षा, स्वास्थ्य, रोजगारी तथा सिप विकास सम्बन्धी कार्यक्रम सञ्चालन गर्न प्रदेश सरकारबाट आवश्यक व्यवस्था मिलाइदिन अनुरोध गर्दछु। सिकबज बजारमा रहेको मिति 1994 सालमा निर्माण भएको ऐतिहासिक महादेव विजेश्वरनाथ शिवालय मन्दिर समेतका मठ मन्दिरहरूले यस वडामा धार्मिक तथा पर्यटनको विकासका लागि समेत भूमिका निर्वाह गरेको हुँदा प्रस्तुत गर्दै उक्त मन्दिर परिसर र कन्काई नदी क्षेत्रलाई धार्मिक पर्यटक स्थलको रूपमा अगाडि बढाउन आवश्यक कार्यक्रमको व्यवस्था मिलाइदिन अनुरोध गर्दछु। अन्त्यमा शिवशताक्षी नगरपालिका वडा नम्बर 6 को जग्गादाता सम्मान तथा वडा कार्यालय भवनको समुद्घाटन कार्यक्रममा प्रमुख अतिथिको रूपमा पाल्नु भएकोमा कोशी प्रदेशका माननीय मुख्यमन्त्री श्री केदार कार्कीज्यू, कार्यक्रममा पाल्नुभएका उपप्रमुखज्यू लगायत सम्पूर्ण अतिथिज्यूहरू, वडावासी सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू समेतमा आफ्नो अमूल्य समय प्रदान गरी यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हार्दिक धन्यवाद एवं आभार प्रकट गर्न चाहन्छु। साथै भविष्यमा समेत यस वडाको आर्थिक, सामाजिक, शैक्षिक एवं समग्र विकासमा यहाँहरूको सकारात्मक एवं रचनात्मक सहयोगको निरन्तर रहने अपेक्षा गर्दछु। र यो हाम्रो मागपत्र र हाम्रा केही यहाँ बाटाहरूको चाहिँ तपाईँको हामीले डिपिआर गरिवरी मुख्यमन्त्री समक्ष बजेट माग्ने छ। एउटा सिंहगञ्ज बजारदेखि नवकिरण विद्यालय हुँदै वडा कार्यालय झिलझिले धौलीचोक जोड्ने सडक, शिवशताक्षी 6 नम्बर वडा कार्यालय सिंहगञ्जमा यहाँ यही अगाडिपट्टि छ, मुख्यमन्त्रीलाई हेरिदिन अनुरोध पनि गर्छु। अधुरो कभर्ड हल। त्यसै गरी जनार्दन माविदेखि धर्रा चोक हुँदै हतकडी चोक पुरानो बजारदेखि सिंहगञ्ज बजारसम्मको सडक चाहिँ ड्रेन निर्माण भइसकेको र कालोपत्रे गर्नु अत्यन्तै जरुरी भएको हुँदा यो सम्पूर्ण डकुमेन्टहरू म मुख्यमन्त्री समक्ष हस्तान्तरण गर्न चाहन्छु र उहाँलाई लिइदिनु हुन अनुरोध गर्दछु। धन्यवाद।
धन्यवाद वडा अध्यक्ष। हाम्रो यो जानकारी पत्र हस्तान्तरण गर्नको लागि वडा अध्यक्षज्यूलाई आग्रह गर्छु। ल मुख्यमन्त्रीज्यूलाई यो ग्रहण गरिदिनु भएकोमा हार्दिक हार्दिक धन्यवाद र सम्पूर्ण वडावासी उपस्थित सम्पूर्ण महानुभावहरूले यो क्षणलाई तालीले स्वागत गरिदिनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
त्यसैले मोबाइल तल डाउन गर्नु सर। सर तपाईँको मोबाइल थोरै डाउन गर्नु।
अब यो ढोका खोलिदिउँ।
यो खिचौँ भन्न नि भाइ अलिकति।
वाचन चाहिँ गर्नु पर्थ्यो नि।
अब यो ढोका हामी उभि उभि तपाईँलाई धन्यवाद दिन्छौँ।
ल, हार्दिक बधाई।
ल, अनि यता चाहिँ बस्नु। ल ल ल ल ल।
पिता दुर्गा प्रसाद राजवंशी र माता भोगमाया राजवंशीका सुपुत्रको रूपमा विक्रम सम्वत 2050 साल फागुन 28 गतेका दिन झापा जिल्ला शिवसतासी नगरपालिका वडा नम्बर 6 डोरिया बस्तीमा जन्मिनु भई विक्रम सम्वत 2072 सालमा श्री रविना राजवंशीसँग वैवाहिक बन्धनमा बाँधिनु भई एक सन्तानसहित सोही स्थानमा सपरिवार स्थायी रूपमा बसोबास गरी आउनुभएका समाजसेवी दानवीर तपाईँ श्री सुरज राजवंशीज्यूले यस शिवसतासी नगरपालिका 6 नम्बर वडा समितिको कार्यालय भवन निर्माणार्थ 7 कट्ठा चादुर जग्गा दान गरी शिवसतासी नगरपालिका एवं समस्त 6 नम्बर वडावासीको लागि अत्यन्त ठुलो सहयोग गर्नुभएको हुँदा यहाँको दानशीलता, सद्भाव एवं समाजसेवी भावनाको उच्च कदर गर्दै तपाईँको सपरिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 2081 वैशाख 20 गते। प्रमुख अतिथि माननीय केदार कार्की, मुख्यमन्त्री कोशी प्रदेश नेपाल, मनोज खुलाल वडाध्यक्ष शिवसतासी नगरपालिका 6 नम्बर वडा समिति। म यो सम्मान पत्र माननीय मुख्यमन्त्रीज्यूका बाहुलीबाट जग्गादाता श्री सुरज राजवंशीज्यूलाई हस्तान्तरण गर्नका लागि आग्रह गर्दछु भने सुरज राजवंशीज्यूलाई दोसल्ला समेत उडाएर सम्मान गरिदिनका लागि म यो कार्यक्रमका विशिष्ट अतिथि र अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु। सम्पूर्ण उपस्थित महानुभावहरूले यो क्षणलाई ताली बजाएर स्वागत गर्न, हौसला प्रदान गर्नका लागि म आग्रह गर्न चाहन्छु। यसै गरी म जग्गादाता श्री दुर्गा प्रसाद गुरुगाईज्यूको यो सम्मान पत्रको बेहोरा वाचन गर्नका लागि म अनुमति माग्छु र म यो वाचन गर्दैछु। शिवसतासी नगरपालिका 6 नम्बर वडा समितिको कार्यालय, सगरमाथा चोक, शिवगञ्ज, झापा, कोशी प्रदेश, नेपाल। सम्मान पत्र श्री दुर्गा प्रसाद गुरागाईज्यू, शिवसतासी नपा 6 झापा। पिता धनपति गुरागाई र माता विष्णुमाया गुरागाईका सुपुत्रको रूपमा विक्रम सम्वत 1984 असार 8 गतेका दिन ताप्लेजुङ जिल्लाको फुङलिङ नगरपालिका वडा नम्बर 3 सिमलेमा जन्मिनु भई विक्रम सम्वत 2029 चैत्र फागुन 11 मा श्री मायादेवी नेपालसँग वैवाहिक बन्धनमा बाँधिनु भई आफ्ना 8 सन्तानसहित झापा जिल्ला शिवसतासी नगरपालिका वडा नम्बर 6 शिवगञ्जमा आई सपरिवार स्थायी रूपमा बसोबास गरी आउनुभएका समाजसेवी दानवीर तपाईँ श्री दुर्गा प्रसाद गुरुगाईज्यूले यस शिवसतासी नगरपालिका 6 नम्बर वडा समितिको कार्यालय भवन निर्माणार्थ 2 कट्ठा जग्गा दान गरी शिवसतासी नगरपालिका एवं समस्त 6 नम्बर वडावासीका लागि अत्यन्त ठुलो सहयोग गर्नुभएको हुँदा यहाँको दानशीलता, सद्भाव एवं समाजसेवी भावनाको उच्च कदर गर्दै तपाईँको सपरिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। मिति 81 वैशाख 20 गते। यसै गरी म जग्गादाता श्री चन्द्रमणि पौडेलज्यूको यो सम्मान पत्र वाचनका लागि अनुमतिमा बसोबास गरी आउनुभएका समाजसेवी दानवीर तपाईँ श्री चन्द्रमणि पौडेलज्यूले यस शिवसतासी नगरपालिका 6 नम्बर वडा समितिको कार्यालय भवन निर्माणार्थ 1 कट्ठा जग्गा दान गरी शिवसतासी नगरपालिका एवं समस्त 6 नम्बर वडावासीका लागि अत्यन्त ठुलो सहयोग गर्नुभएको हुँदा यहाँको दानशीलता, सद्भाव एवं समाजसेवी भावनाको उच्च कदर गर्दै तपाईँको सपरिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै सधन्यवाद यो सम्मान पत्र प्रदान गरिएको छ। यसै गरी अर्का जग्गादाता श्री देवनारायण भण्डारीज्यूको सम्मान पत्रको बेहोरा म वाचन गर्नको लागि गइरहेको छु। पिता कणाखर भण्डारी र माता विष्णुमाया भण्डारीको सुपुत्रको रूपमा विक्रम सम्वत 2018 माघ 5 गतेका दिन जन्मिनु भई विक्रम सम्वत 2029 फागुन 11 मा श्री कर्णमाया भण्डारीसँग वैवाहिक बन्धनमा बाँधिनु भई आफ्ना 3 सन्तानसहित झापा जिल्ला शिवसतासी नगरपालिका वडा नम्बर 6 शिवगञ्जमा आई सपरिवार स्थायी रूपमा बसोबास गरी आउनुभएका समाजसेवी दानवीर तपाईँ श्री देवनारायण भण्डारीज्यूले यस शिवसतासी नगरपालिका 6 नम्बर वडा समितिको कार्यालय भवन निर्माणार्थ 1 कट्ठा जग्गा दान गरी शिवसतासी नगरपालिका एवं समस्त 6 नम्बर वडावासीका लागि अत्यन्त ठुलो सहयोग गर्नुभएको हुँदा यहाँको दानशीलता, सद्भाव एवं समाजसेवी भावनाको उच्च कदर गर्दै तपाईँको सपरिवारको उत्तरोत्तर प्रगतिको कामना गर्दै सधन्यवाद यो प्रमाणपत्र पेश गर्दछु।
वार्ड अध्यक्षजी मनोज कार्कीजीले आजको विषयवस्तुको बारेमा, यो सिङ्गो वार्ड मात्र होइन, यो सिङ्गो पालिकाको भौगोलिक अवस्थाको बारेमा, सँगसँगै विकास निर्माणमा सडक निर्माणदेखि रहेका यहाँका नदी नालाहरूको जुन दैनिकी प्रकोप, यी सबै विषयलाई लिएर उहाँले बुँदागत रूपमा प्रस्तुत गर्नुभएको छ।
सुकुम्बासी समस्याहरू छन्। सुकुम्बासी समस्याहरूलाई पनि के हुन्छ भन्ने खालका कुराहरू धेरै जनमार्गमा कुरा आइरहेको छ। सुकुम्बासी समस्याहरूलाई पनि यसले अबका दिनमा निरन्तरता पाएर यहाँहरूले धनी पूजा पाउनुहुनेछ भन्ने कुराहरूमा पनि म विश्वस्त दिलाउन चाहन्छु। मुख्यमन्त्रीज्यूलाई पनि म भन्न चाहन्छु, जतिचोटि सरकार फेरियो त्यतिचोटि आयोग पनि फेरिन्छ र यहाँका जनताहरूले पाउनुपर्ने सेवा सुविधाहरू र धनी पूर्जाका समस्याहरू आलै रहेका छन्। मलाई विश्वास त छ अब यो धनी पूर्जा पाउने कुराले पनि किनारा पाउनेछ भन्ने कुराहरू पनि म यहाँहरूलाई भन्न चाहन्छु।
कोशी प्रदेश सरकारले विकासलाई फरक ढङ्गले अगाडि बढाउन खोजेको छ। मानवीय विकास गर्छौँ भनेर लागेका छौँ। त्यस कारणले सबैभन्दा पहिले हामीले खोज्यौँ केमा विकास गर्दा हुन्छ। यो त सबै अगाडि बस्ने मान्छेहरूलाई मात्रै भयो विकास, तर घर घरमा विकास पुगेन, मान्छेको मनमा विकास पुगेन। मनमा विकास पुर्याउन के सकिन्छ भन्दा हामीले यसो हेऱ्यौँ, सबभन्दा दुःख भनेको मानिसलाई आफ्नो छोराछोरी बिरामी हुँदा हुँदो रहेछ, छोराछोरीको सबभन्दा बढी माया हुँदो रहेछ। त्यस कारणले हामीले के गर्यौँ भने बाबु आमाले बच्चा जन्माउन जाने अस्पतालमा बच्चा जन्माइसकेपछि एनआइसीमा लगेर बच्चा राखिदिन्छ। आमा दुध गानिएर कतिखेर म बच्चालाई दुध खुवाउन पायो आनन्द हुन्थ्यो भनेर हेर्ने अनि छटपटाउने, ज्वानो किन्न बाउ जानुपर्ने, ऋण खोज्न जानुपर्ने, कतै ऋण नपाएपछि घर खेती सकिएपछि फेरि तपाईँ हामी जस्तै नेताकोमा कति त नेताको रोजगारी चाहिँ सकियो हेर्नुहोस्। यसले मसँग त्यसमा रिसाउनु पनि भएको छ संसदमा, हाम्रो रोजगारी सकिदिस् तैँले, हाम्रो रोजगार खाइदिस्, हाम्रो जनता आउँथे भोट दिन्थे भन्ने। मैले भने त्यसलाई प्रतिकार गरेर होइन, अब चाहिँ ऋण खोज्नका लागि कात्रो किन्नलाई ऋण खोज्न हामी कहाँमा नआउनु परोस्, बिचरा घर लाने बच्चालाई घाट लाने अवस्था नबनोस् भनेर 10 वर्षभन्दा मुनिका बालबालिकालाई यो प्रदेशमा हामीले निःशुल्क उपचार सुरु गऱ्यौँ। त्यसमा पैसा हाल्यौँ हामीले। गरिबका छोराछोरीहरू पढे, एकदम ट्यालेन्ट छन्, डाक्टर बन्न चाहन्छन्, इन्जिनियर बन्न चाहन्छन्, वकिल बन्न चाहन्छन्, कुनैमा जागिर खान चाहन्छन्, सरकारी जागिर खान चाहन्छन्, तर पढ्ने पैसा छैन। 40 लाख भयो भने डाक्टर बन्न पाउँदैन, 25 लाख भयो भने इन्जिनियर बन्न पाउँदैन, अनि 20 लाख 15 लाख भयो भने वकिल बन्न पाउँदैन। यस्तो अवस्थामा गएपछि त्यो पढेको के काम? पढ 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 भन्ने, साक्षर बनाउने, विद्यालय खोलिदिने, विद्यालयमा डेस्क बेन्च राखिदिने, त्यो मात्रै हो त। तर उसले पढ्न पनि पाउनु पर्यो नि त त्योभन्दा माथि गएर। अनि यही प्रदेशमा तिनै डाक्टरले उपचार गर्न पाउनु पर्यो नि। त्यसका लागि कोशी प्रदेश सरकारले डाक्टर, इन्जिनियर, वकिल, कमर्स जे जे पढ्छन् ती पढ्नका लागि गरिबका छोराछोरीले जब पढ्न पाउँदैनन्, 40 लाख तिर्न सक्दैनन्, तिनलाई हामीले तिरेर पढाइदिने भनेर कोशी प्रदेश सरकार त्यसलाई प्रायोरिटीमा राखेको छ। हामीले एक पालिका दुईजनालाई कृषिमा अनुदान मात्रै खोज्यौँ, अरूका घरका बाख्रालाई ल्याएर बाँधेर एउटा गोठ बनायौँ, पैसा ल्याउँ, त्यो कृषिको हाकिम गइसकेपछि बाख्रा सबै घर घरमा पैसा खाएर मान्छे भागो। तर त्यो चाहिँ के भयो भने त्यो पैसा जनताको पैसा हो नि, असली किसानको पैसा हो। त्यो किसानको पैसा चाहिँ के हामीले के गरिदियौँ, नक्कलीहरूले त्यो पैसा खाएर जान थाले, कागज ल्याए, गाउँभरिका बाख्रा ल्याइदिए, पैँचो दिइगए। त्यो अवस्थालाई के भन्छ अन्त्य गर्नुपर्छ भनेर कृषिमा हामीले ओरिजिनल किसानहरूलाई, लक्षित वर्गलाई बरु सापटी दिउँ, 10 वर्षको लागि सापटी दिउँ, ब्याज हामी तिर्दिउँ, हामी दिउँ, तर उहाँहरूले आफै तिर्नुहुन्छ। जो मेहनत गर्छ उसले कमाएर तिर्छ, नभए नक्कलीहरूको बिगबिगीबाट हटाउनुपर्छ भन्ने उपाय हामी लगाउँदैछौँ। त्यति मात्रै होइन, एक पालिकामा एकजना बाली विज्ञानमा र एकजना पशु विज्ञानमा हामीले निःशुल्क पढाइदिने र त्यही पालिकामा उसले चाहिँ किसानहरूलाई सहयोगका लागि के भन्छ हामी रोजगार समेत दिने गरी हामीले व्यवस्था गरेका छौँ। त्यस कारणले हामी अलिकति फरक ढङ्गले जान खोजिरहेका छौँ। हामीले यतापट्टि माथि जङ्गलको छेउमा बस्ने मानिसहरूको हात्तीको आतङ्कले ज्यान मात्रै गएन, जीविकोपार्जन गर्ने बाली नाली पनि गयो। तर अवस्था के रहेछ भने म यो झापामै भन्न चाहन्छु, यो त के अरे क्रान्तिको उद्गम स्थल, तर अवस्था के छ? सधैँ हामीले सुकुम्बासीको नारा लगायौँ, अनि हात्तीले मान्छे मार्यो भने उसले क्षतिपूर्ति माग्नु पर्यो भने लाल पूर्जा खोज्दो रहेछ।
मैले गाउँ गाउँमा पसेर, घर घरमा पसेर आफैले सुनेर हिँडेँ। के भयो त भन्दा भोट चाहिँ लिने, भोट कार्डले हुने, मन्त्री पनि हुने, नागरिकता पनि चल्ने, भोट कार्ड पनि चल्ने, अनि मऱ्यो भने चाहिँ क्षतिपूर्तिको लागि लाल पूर्जा खोज्ने। त्यही हो तपाईँको क्रान्ति। बाली नानी नासो यसो दुईटा कोठा कोठेबारी घेरेर यसो अलिकति मकै लगाएको छ, अनि मकै लगाएको मकैबारीमा हात्तीले मकै खाइदियो भने त्यो मकैको क्षतिपूर्ति माग्यो भने धनीले चाहिँ पायो लाल पूर्जा भएकोले, लाल पूर्जा नभएकोले नपाउने, त्यसको पसिना गएन, त्यसको पैसा गएन, निगुरो बेचेको, दाउरा बेचेको, यसो अर्का घरमा खोले पकाएर ल्याएर बिउ किनेर उब्जनी गरेको मकै खाइदिँदा उसले नपाउने, अनि अरूलाई काम लगाएर खाने मान्छेकोमा चाहिँ पाउने। त्यो विभेद मैले देखेँ मेरो पैदल यात्रामा, मैले आफैले त्यो देखेँ। त्यसकारणले अब यो हात्तीले, अब जङ्गली जनावरले मास्ने बालीलाई हामी 100% बिमा गरिदियौँ भने त्यहाँ त तपाईँलाई के भने त्यो हात्ती खेद्न मान्छे जाने भएन, हात्ती खेद्न मान्छे गएन भने मान्छे पनि मरेन, ज्यान पनि बचाउने, जीविकोपार्जनको व्यवस्था पनि गर्ने। सुकुम्बासी मान्छे नागरिकता भएपछि त्यो सुकुम्बासी होस् या के भन्छ धनी होस्, त्यो बराबर होस् सरकारको लागि। त्यसैले सरकारले बराबरीको कुरा गर्ने भन्ने हामीले एउटा नीति बनाउँदैछौँ र आगामी बजेटबाट त्यसलाई सम्बोधन गर्छौँ। दान दिनेहरूको के भन्छ भने अनुहार, दान दिनेहरूको के अरे लगाएको लुवाई खुवाई र दान दिनेहरूको सम्पत्ति हेरेर होइन, दान दिनेहरूको मन हेरेर, मनबाट सम्मानित हुन्छ। त्यस कारणले मनसँग जोडिएको जतिसुकै जत्रोसुकै चिज पनि त्यो धेरै ठुलो हुन जान्छ, त्यो सर्वस्व हुन जान्छ। यही कुराहरू राख्दै म यो दान गर्ने दानवीरहरूलाई हार्दिक नमन गर्न चाहन्छु, दण्डवत गर्न चाहन्छु कि हामीमा अझै यो चाहिँ शिक्षा, अरूको लुट्नुपर्छ भन्ने, अरूको लुट्नुपर्छ भन्ने समाजमा अहङ्कार बढ्दै गरेको बेलामा हामीले हाम्रो सम्पत्तिबाट दिनुपर्छ भन्ने यत्रो ठुलो शिक्षा दिनुभएको छ। योभन्दा ठुलो शिक्षा किताबमा पाइँदैन, व्यवहारमा पाइन्छ। त्यस कारणले यहाँहरूप्रति हार्दिक दण्डवत प्रणाम गर्न चाहन्छु र आफ्नो कुराहरू यहीँ अन्त्य गर्छु। धन्यवाद, जय नेपाल।
धन्यवाद गर्न चाहन्छु भने अन्य सम्पूर्ण महानुभावहरूलाई एकैछिन यहाँ धैर्य धारण गर्नका लागि अनुरोध गर्न चाहन्छु र जग्गादाताहरू सबैजना जग्गादाताहरू यहीँ मञ्चमै आसन ग्रहण गर्नका लागि पनि अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक विमल सर। आजको यो हाम्रो छोटो निमन्त्रणालाई पाल्नुहुने कोशी प्रदेशका माननीय मुख्यमन्त्री केदार कार्कीज्यू, विशिष्ट अतिथि नगरपालिकाका उपप्रमुख नरमाया कार्कीज्यू, नेपाली काङ्ग्रेस झापाका जिल्ला सभापति देवकुमार थेबेज्यू, 11 वार्डका वडाध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यू, वडा सदस्यज्यूहरू, सामाजिक व्यक्तित्व, राजनीतिक दलका नेतागणहरू सम्पूर्णलाई हाम्रो निम्तोलाई स्वीकारेर पाल्नु भएकोमा धन्यवाद दिन चाहन्छु र उहाँहरूप्रति सम्मान प्रकट गर्न चाहन्छु। हामीहरू बुवा आमा दाजुभाइ दिदीबहिनी।